के अन्त?
जाम त कलङ्की जाने हो।
ए।
गाडीमा जान लाग्यो।
गाडीमा जानु लाग्यो? ए।
पठाओमा 200-300 तिर्नुपर्छ, गाडीमा 20-30 रुपियाँ पुग्यो।
कहाँको लागि?
कलङ्की।
कलङ्कीको लागि? त्यो त हो है। भाले के के लाने हो सब छ।
ए दाइ, भाले कति रुपियाँ किलो हो? मलाई थाहा छैन। को हो साउजी? ए साउजी, कति रुपियाँ किलो हो भाले?
उता हो।
कति रे मैले भने? 25, 10, 11, 12, 13, 14।
तपाईँको लोकेसन त हो देखाइरहेको छ नि।
म त फोनमा गाडीबाट गर्दै थिएँ, त्यही भएर होला।
ए अँ।
सुन्नु न, यहाँ मैले सातो बाटोसम्मको राखेँ, तर मलाई कलङ्कीसम्म जानुपर्ने भयो, के गर्ने?
हुन्छ हुन्छ।
ल,
त्योभन्दा बढी पैसा छैन क्या।
पैसै छैन त्यति हो?
त्यही हो।
कति?
130 जति छ।
130?
यो पानीको बोतल किनेर अझै कम भयो।
हो? ल ल, आउनु बस्नु यार। अँ। बल्खु। 100 रुपियाँ। पठाउ चाहिने दाजु? कहाँसम्म र?
यता बौद्ध हो।
बौद्ध हो।
कहाँ हुनुहुन्छ तपाईँ?
म ठ्याक्कै तपाईँको लोकेसनमा हो।
खै त नि, म त देख्दिनँ त।
स्टार ब्याङ्क्वेट छ नि, स्टार ब्याङ्क्वेट।
मलाई हेर्नु न बरु, मलाई के सोध्नु, म यता टाढाहरूबाट आउने साइडको छु।
हजुर हो। तपाईँको लोकेसन त हो देखाइरहेको छ नि।
म त फोनमा गाडीबाट गर्दै थिएँ, त्यही भएर होला।
ए अँ।
सुन्नु न, यहाँ मैले सातो बाटोसम्मको राखेँ, तर मलाई कलङ्कीसम्म जानुपर्ने भयो, के गर्ने?
हुन्छ हुन्छ।
यो के गर्नुपर्छ, मिलाउनुपर्छ?
अब यसलाई क्यान्सल गरिदिनु, अब भइहाल्यो नि। कलङ्कीसम्म कति उठ्छ त्यही दिनु न।
ल। त्यहाँसम्म कति लिने हो फेरि? धेरै लिने होला।
धेरै।
कति लिनुहुन्छ?
यहाँदेखि त त्यो 250 दिनु न। सातो बाटो 125 उठ्छ अनि।
ल, ल।
हजुर।
यता होइन होला।
यता होइन? हो र? यता ठ्याक्कै निस्किन्छ त्यो। सोल्टी मोडभन्दा अलिकति यता साइडमा निस्किन्छ यो बाटो। अस्ति नै पानी आउँदा यहाँ पुरै डुबाएको थियो क्या।
मकालुको पारिपछि त्यसो भयो नि।
मकालु पेट्रोल पम्प भनेको उ त्यो हो, त्यसको अपोजिट भने होइन?
अँ। ए, अँ।
उ त्यो हो मकालु पेट्रोल पम्प। ल। यहीँ हुन्छ है?
मैले पैसा पनि धेरै गरेछु।
हो? हस्, thank you है त।
हस्।
हस्। अँ। बल्खु? 100 रुपियाँ। कतिको? पाँच। पाँच। पुरा स्पिड चेकिङ भइरहेको रहेछ है, स्पिड चेकिङ भइरहेको रहेछ क्या। अँ, धेरै टाइट गरिरहेको क्या। हजुर। अहिले भ्लगर पनि भन्नु न, भर्खर सुरु गरेको छु, 2-3 महिना भयो।
हामी कता कुन साइडमा हो? यही साइडमा। हस् हस्, भ्लग पनि बनाउँछु म। अहिले अनै छ होला क्यामेरा, केही प्रब्लम त छैन नि होइन? छैन। यही साइडमा राखौँ। हेर्नु जरा भ्लगहरू।
तपाईँको नाम के हो?
ती नेपाली राइडर छ।
कि नेपाली राइडर?
टी हस्, thank you. पठाउ त होइन दाजु,
नलाने भाइ, यता बौद्ध हो।
कहाँसम्म र? बौद्ध हो।
ए पठाउ हुनुहुन्छ तपाईँ?
हो।
नखु एनसेल अफिस जानलाई कति पैसा लाग्छ?
कहाँ?
नखु एनसेल अफिस
नखु एनसेल अफिस
कति पैसा लाग्छ?
200 दिनु न।
200 त बढी भइहाल्यो नि।
कतिमा जानु?
म 120 रुपियाँमा जान्छु, धेरै भन्नु
150 दिनु त भयो।
120 दिन्छु, धेरै भयो।
नखु एनसेल जाने अरे। नखु
नखु एनसेल अफिस छ नि, त्यही भन्छु।
नखुको लागिहाल्छ 250 रुपियाँ।
तपाईँ अझ सोचेर बोल्नु
म उतै जाने भएको कारणले म 150मा लगिदिनु लाग्यो क्या।
दिनु हुन सर, अलिक गाह्रो छ कि। ल त्यति दिन्छु, त्योभन्दा
कस्तो अब नभएको कसरी लगिदिउँ यार सर, अब आउन त्यहाँ जान 150 त त्यो अनलाइनै उठ्छ होला।
बढी पैसा छैन क्या,
पैसै छैन त्यति हो।
त्यही भएर
कति?
130 जति छ।
130
यो पानीको बोतल किनेर अझै कम भयो।
हो। ल ल आउनु बस्नु यार।
झोला
उ त्यो ल ल ल आउनु। 130 भन्दा धेरै छैन भन्नुहुन्छ, खै के हो? कुन साइडमा?
यहाँ सोना टेलर छ नि, त्यही लागि
ए ए टेलरमा काम गर्छ है?
हो,
हो र?
यही टेलरमा काम गर्छ।
ए ए टेलरमा काम गर्छ?
हो।
ए पैसा यति हो कि खुल्ला नभएको?
होइन सर, जति नै लग्नु जति छ त्यति नै।
हस्, thank you है त। हस् हस्। 135 रुपियाँ आयो है। पैसै नभएर पैसा छैन भने हो कि पैसा भएर पनि छैन भने हो? भगवान् जानु न है। हजुर हो। हजुर
त्यो भने कता हो? मैले हालेको
के के देखाएको छ? के
एउटा अपार्टमेन्ट छ, त्यो अपार्टमेन्ट
कुन अपार्टमेन्ट?
नाम भन्नु न, पैसा ल्याउनु त। यो माथिको यो चाहिँ 10। अँ हस्। ए अपार्टमेन्टको नाम छ उ त्यो होइन, रेसिडेन्ट।
दाइ क्युआर।
हजुर क्युआर ई सेवाबाट हो कि ब्याङ्कबाट हो?
क्युआर।
ई सेवाबाट।
कतिको थियो दाइ?
75 थियो। हजुर है, इन्ड्राइभ हो।
तेजबहादुर।
हो, हामी यतै जाने हो।
हजुर।
हजुर ठ्याक्कै लोकेसनमा आयो, कहाँनिर हुनुहुन्छ? अँ यो ढुङ्गेधारा होइन, यहाँ आइपुगेको छु। कहाँनिर? कहाँनिर? कस्तो बुझिएन यार। ल ल तपाईँ त्यही हो? त्यो त तपाईँ त्यही हो भने?
कृष्ण मन्दिर है?
हो हो, कृष्ण मन्दिर
मेरो बाबुले उहाँ कहाँ
हो। छोरालाई बुक गरिदिनु भयो हो?
हजुर। अँ पैसा नि हाल्छ?
ए छैन,
छैन,
पैसा हालिदिन्छु भन्नुभएको?
होइन पैसा नै हाल्यो, त्यसले हालिदिन्छु कि पैसा।
ए
मैले एउटा मेरो कुकुर किन्नु छु भाइ, कहाँ पाउँछ होला?
हँ के
कुकुरले भेट्नु मन लाग्यो, कहाँबाट पाउँछ होला?
कुखुरा?
अँ
खै त त्यो त थाहा भयो नि त
यता पाउँछ, बर्खुमा पाइहाल्छ, पाउँछ होला पसलमा।
गोर्खामा।
अँ बर्खुतिर।
तपाईँ त कृष्ण मन्दिर जाने होइन? कहाँको कृष्ण मन्दिर हो?
बर्खुको
अनि भाइले त यहाँको कृष्ण मन्दिर हाल्नु भएको, इमोर्टल कृष्ण मन्दिर भन्नु नि त्यसो भए त।
होइन, बर्खुको कृष्ण मन्दिर हो। अँ इमोर्टल।
ए
त्यही भएर किन म यता उता लिएर हिँड्ने
अनि लोकेसन त यहीँको छ अनि हेर्नु न नि, ऊ त्यो कृष्ण मन्दिर त्यहाँनिर
जाउँ नि हिँड्नु न, तपाईँ फेरि फर्काउला।
हामी यता हेर्दा नि त।
त्यही त अनि म यताबाट गयो भए हुन्थ्यो नि भाइ भन्छु त म। मैले के स्कुलको हाल्छु भने त्यो भन्दा उता त्यहाँ हो कि आज पानीले
अँ ए अब यसो कुखुरा हेर्दै हिँड्नु न त बायाँ बायाँ है। म देखाउनु पऱ्यो के, तपाईँले पनि हेर्नु ल। हो अँ लगन खेल्न त छ होला। भाले यहाँ छ, यहाँ अगाडि पनि छ कि भाले ठेके लाने सब छ।
ए दाइ भाले कति रुपियाँ किलो हो? मलाई थाहा छैन। को हो साउजी? ए साउजी कति रुपियाँ किलो हो भाले?
उता हो।
हजुर कति दाइ?
850।
850 हो? नकाटेर नि, नकाटेर नि। अँ ल जोख यार, जोख्नु नि त। ठुलो जोखिदिनु न त।
अँ यहाँ छ त,
आउँदैन त नि त्यहाँनिर।
ऊ त्यही भाले रातो छ नि। अँ अलिकति एक्टिभ जस्तो छ।
त्यो गरिदिनु मासु काटिने तपाईँलाई पनि ढिलो हुन्छ।
हो,
म त उठेको भएर पनि मेरो पैसा आउने हो। त्यो पल्लो भने अलिक पर
यो यहाँ राम्रो थियो त। अँ राम्रो छ जानु त।
काटेकै लानु, पकाएकै लानु पाएको भए कति रुपियाँ किलो होला?
सोध्नु न त्यहाँ कति भनेको थियो अघि।
उसमा
यो लोकलै हो त?
होइन, लोकल होइन है भाइ, गिरिराज हो कि।
हो किरिराज है।
गिरिराज साङ्सद पनि भइहाल्छ, गिरिराज भयो अरू पनि भइहाल्छ नि त।
छिटो पार्दैन भाइ। 500 छ दुइटा
छैन दिदी मसँग।
छैन,
कति रुपियाँ किलो रहेछ क्या?
800 रुपियाँ। हाम्रो पसल अगाडि 800 हो कि, त्यहीँ तपाईँ फोटो रोकेको थिएँ नि, त्यहाँ 800 रुपियाँ हो कि।
अँ ए
अनि त्यही भएर मलाई 800 ल्याऊ भने छिटो नै खान्छ। ए खुसी भयो उहाँले 500 मात्रै ल्याउन पहिला।
1500को भयो।
500 1570 रुपियाँ भयो। आमा छिरो
भाले यो खुसी सक्यो।
अहिले भाले खान्छु
झोला किन्छु अब साट्दिनँ
मिठाई पसल लेखाएको छ कि त्यहाँ?
म क्या है भाइ, यसो ल ल यसो समाइदिनु न।
भाले यो भाले अब कटिङ हुन्छ, सुकुरीलाई खुवाउने हो। भालेहरूको आयु कमै हुन्छ है। पठाऊ हजुर, पठाऊ पठाउ चाहिने हो घरको हुन्छ।
कि भने कि
जाने हो पठाउको
पठाउमा त के जाने कि
हो? के हो अन्त?
जाम त कलङ्गी जाने हो,
ए
गाडीमा जान्ला हो क्या।
गाडीमा जानु भएको? ए
पठाउमा 200-300 तिर्नुपर्छ, गाडीमा भयो 20-30 रुपियाँ पुरा कलङ्गी
कहाँको लागि? कलमको लागि? त्यो त हो है।
होइन त? हो, गाडी नपाउनु भयो जानु, गाडी पाउँछ।
गाडी त अहिले पाउँछ। यस्तो छ गाइस, अब गाडीमा गयो 20 रुपियाँमा पुगिहालिन्छ है। पठाउमा गयो 200-300 लाग्छ भन्नुहुन्छ। ए हो गाइस।
के
मुसु मुसु हाँसेछौ त के हो? कपी निकाल्यो कि क्यामेरा अन भइहाल्छ? हो,
कामै तिम्रो त्यही, अब के भन्नु।
कामै मेरो यही हो है। आजको इन्कम कति भयो हेर्नुहोस् है त गाइज।
गाइज आज चेन्ज धेरै है, धेरै दिनपछि देख्यो क्या यति धेरै।
हो, हात त पुरै बाघमा जान्छ त सुरुमै।
झिना मसिनामा जान्छ त, दुइटा मात्र हो।
बाघ धेरै ल्यायो भने अनि गाह्रो हुन्न त।
बाघले खान्छ, आक्रमण गर्छ।
बाघले खान्छ। कति होला ल भन त अन्दाजी।
अन्त नि बाहिर 2500 होला, 2500
मिट्यो भने ज्योतिषसँग फेरि मिलेन भने अब
गर्ने होइन, सबै जस्तो थियो त्यस्तै राखेर छ नि। कतिजना बोकेछ भनेर हेर्नु पर्थ्यो।
बोक्न त कति बोक्यो बोक्यो, मलाई त याद छैन।
कति रे मैले भने 25, 10 11 12 13 14 15 16 17 18 19 20 21 22 22 50 22 2300 रहेछ। 22 50 2300 200 पुगेन भाइ। ए त 2500 भने मैले त्यसलाई पनि त राख्ने होला।
त्यसलाई मोबाइलमा छ।
2300 आउँछ कति 22 50 होइन।
2200 लेख न। यो कहाँको झोला गाडी?
कुवेतको।
कुवेतको ब्रान्च हो। खै कहाँको ब्रान्च त ब्रान्च कहाँ थाहा है।
तर दर रहेछ है।
कुवेतको हो तर लास्टै दर हो है। त्यो एक वर्ष भइसक्यो होला, एक वर्ष
यो नधोया कति भयो?
भन्नु नलाज हुन्छ। के धुनु अब यो मैले देखिन्न। यो नधोया त छ्याक्कै 6 महिना चाहिँ भयो है, भयो 6 महिना।
हो भयो होला।
तर जस्तै दर हो नि। अरू अरू त तिम्रो हातमा टिक्नु पर्छ त, कहिले चेन बिगार्ने, 2-4 दिनमै चेन बिगार्ने। यसको फेरि दर हो नि, यसको चेनहरू नबिग्रिने। जे होस् विदेश भने विदेशको अलिक टिकाउट हुने रहेछ होइन, ब्रान्डेड भने ब्रान्डेडै हुने रहेछ भन्ने चाहिँ थाहा भयो।
ब्रान्डेड ब्रान्डेड भने ब्रान्डेडै हो क्या। नत्र अहिलेसम्म त्यो झोला 300को झोला कति फेरिन्थ्यो फेरिन्थ्यो।
2-3 दिनमै चेन बिगार्छ तिमीले। यो त चेन अहिलेसम्म राम्रो छ क्या। ब्रान्डेड भने ब्रान्डेड झोला हो। तिमी कुवेतबाट दाइले ल्याइदिए